सामान्य सभामुख महोदय, समय कम छ, भन्नुपर्ने कुराहरू धेरै छन्, म यसलाई समेट्ने कोसिस गर्दछु। सबभन्दा पहिला रोस्टममा लामो राजनीतिक इतिहास भएका माननीय सांसदहरू, नेताहरूले यो देशको व्यवस्थाको, संविधानको अत्यन्त धेरै चिन्ता गरेको देखियो। यसलाई जोगाउनुपर्छ, यसलाई चाहिँ यो गुम्छ कि भनेर असाध्यै धेरै चिन्ता गरेको देखियो। तर म यहाँ एउटा कुरा स्पष्ट पार्न चाहन्छु के यो व्यवस्था, यो संविधान अरू कसैका कारणले खतरामा छ कि तपाईँ हाम्रै चरित्र, तपाईँ हाम्रै व्यवहारका कारणले खतरामा छ? यो कुरा छुट्याउन जरुरी छ। हामीले व्यवस्था जोगाउनलाई प्राथमिकता दिएको भए आज यो चिन्ता गर्नुपर्ने अवस्था आउने थिएन। आज हामी संविधान, व्यवस्था र प्रणाली जोगाइरहेका छौँ कि आफ्ना मान्छेहरू जोगाइरहेका छौँ? छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको छ। यदि हामी प्रणाली जोगाइरहेका हुने थियौँ भने, हामीलाई साँच्चै नै संविधान, मुलुक, जनताको चिन्ता हुन्थ्यो भने जेलमा बसेका मान्छेलाई कसरी छुटाउने, अनुसन्धानमा आफ्ना मान्छेलाई कसरी बचाउने भन्ने कुराको चिन्ता हुने थिएन। हामीलाई व्यवस्था जोगाउनु छैन, आफ्ना मान्छे जोगाउनु छ। निर्ममतापूर्वक मैले एउटा मात्र कानुन पास गरेर बिदा हुँदै गरेको संसदको अन्तिम दिनमा तितो बोल्नै पर्ने भयो। यो दुःखद कुरा हो। शान्ति प्रक्रियाको कुराहरू चल्यो। सरकार बनाउने बेलामा हिजो दुश्मन भनिएका दलहरू बिना कन्डिसन, बिना शर्त एक ठाउँमा उभिएको हामीले देखेका छौँ। कोशीकै उदाहरण दिँदा त सबै दल एकै ठाउँमा उभिएका छन्, महागठबन्धन भएको छ। आफ्नो सत्ता स्वार्थका लागि मिल्न सक्नुहुने, पीडितलाई न्याय दिने शान्ति प्रक्रियामा चाहिँ केले रोक्यो तपाईँहरूलाई? कसले रोक्यो? कहाँ रोकियो? हामी नयाँ दलले? ल बताउनुहोस्। अन्तर्राष्ट्रिय मान्यता अनुसार, मानवाधिकारका सिद्धान्त अनुसार पीडितलाई मध्यनजर राखेर यसलाई टुङ्ग्याउनमा कसैले पनि रोकेको छैन। रोकेको छ त यहाँहरूकै नियतले त्यसलाई सफा गर्नुहोस्। हामी नयाँ दलका रूपमा सदनमा आएका छौँ। हामी प्रक्रियागत रूपमा पीडितका पक्षमा रहेर यसलाई टुङ्ग्याउने कुरामा कहाँ सघाउनुपर्छ हामी तयार छौँ। यो कुरा स्पष्ट गर्न चाहन्छु। आरती शाह 140 दिनदेखि न्याय मागिरहेका छिन्, न्याय मागिरहेकी छिन्, तर यहाँहरू कसलाई न्याय दिन खोजिरहनु भएको छ? अपराधीलाई न्याय दिन खोजिरहनु भएको छ। त्यो पनि संविधान दिवसको दिनमा। कहाँ गएर व्यवस्थामा सङ्कट पैदा भएको छ, यो कुरा जान्न जरुरी छ। सामान्य सभामुख महोदय, मैले दुःखका साथ भन्नै पर्ने हुन्छ, आफ्नो निर्वाचन क्षेत्रको 2-4 किलोमिटर बाटो पिच गर्न पाएपछि चुनाव जितिन्छ भन्ने एउटा लोभ र प्रक्रियामा हामीले यो देशको 150 वर्षको लागि बाटो बनाउने जुन जिम्मेवारी सांसदको पाएका थियौँ त्यो नै भुल्यौँ। खालि राजनीति एउटा चुनावबाट अर्को चुनावका लागि मात्र केन्द्रित भयो। त्यसो हुँदैन थियो भने यो लज्जास्पद अवस्था सृजना हुँदैन थियो। मात्र एउटा कानुन पास गरेर हामीले यति धेरै सांसदहरू सहभागी भएर यो अधिवेशनलाई अन्त्य गर्दैछौँ। देशको 150-200 वर्षको बाटो कोर्नका लागि जनताले पठाएका हामी आफ्नो क्षेत्रमा आफ्नो सरकारलाई प्रभावित पारेर आफ्नो क्षेत्रमा बजेट पार्नका लागि दौडेर सन्तुष्ट हुने भयौँ। त्यसकारणले मुलुक यो अवस्थामा आयो, मैले यो भन्नै पर्ने हुन्छ। सामान्य सभामुख महोदय, वैशाख 24 2080मा सुरु भएको सङ्घीय संसदको बजेट अधिवेशन यसको अन्त्य हुँदैछ र 180 दिन बिचमा हामीले प्रतिनिधि सभाको 65 बैठकका लागि 61 दिन खर्चिएका छौँ र आज बाहेक 259 घन्टा 55 मिनट बैठक बसेका छौँ। यो समयको मात्र कुरा भयो। संसद चलेको दिन बैठकका लागि मात्र न्यूनतम 10 लाख खर्च हुन्छ भन्ने सुनेको छु र यस हिसाबले दोस्रो अधिवेशनमा 61 दिनका लागि न्यूनतम 6 करोड 10 लाख खर्च भएको छ। समय मात्रको कुरा छैन, पैसा पनि मनज्ञ खर्च गरेका छौँ हामीले। अहिले हामीले लिने तलबको कुरा बेग्लै छ। प्रत्येक संसद बैठकमा हामी सांसदले राष्ट्रिय महत्त्वका सहितका आफ्ना निर्वाचन क्षेत्रका विषय राख्दै आएका छौँ। कहिले मलिन भएर, कहिले चर्को स्वरमा नागरिकका आवाज हामीले उठाउँदै आएका छौँ, दुःख पीडा भन्दै आएका छौँ, माग आवश्यकता जस्ताको तस्तै आफ्नो क्षमता अनुसार सुनवाई गराउने कोसिस गरेका छौँ। मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई प्रश्न सोध्छौँ ताकि उहाँहरूबाट जवाफ आउन सकोस्, नागरिकलाई आश्वस्त पार्न सकियोस्। तर दुःखका साथ भन्छु, यो संसदले हामी जनप्रतिनिधिकै आवाज सुनेको छैन भने नागरिक तहको आवाज के सुन्थ्यो? सुनेको छैन।
ध्यानाकर्षणका लागि हामीले उठाएका विषय मन्त्रीले आफ्नो नोटबुकमा टिप्न लायक सम्झन्छन् कि सम्झँदैनन् मलाई थाहा छैन, तर स्पष्ट जवाफ आएको मलाई सम्झना छैन। कुनै पनि सांसदले आफूले ध्यानाकर्षण गराएको विषय, राखेको गुनासो र सोधेको प्रश्नमा सरकारका तर्फबाट स्पष्ट जवाफ पाएको भए त्यसलाई संयोग मात्र माने हुने अवस्था छ। बरु यो सदनमा आरोप प्रत्यारोप चल्छ, राजनीतिक छेडखानी मात्र होइन, फौजदारी अभियोग नै दर्ज गराउनु पर्ने खालको आरोपको खेती हुन्छ। शीर्ष भनिएका नेताज्यूहरूको लामो भाषणमा कुण्ठा चल्छ, मिथ्याङ्कको विवरण खुल्छ, आत्मप्रशंसा र विपक्षीको निन्दाको लम्बेतान सिलसिला मात्र चल्दैन। शीर्ष भनिने ठानिने नेताहरूको लहरमा संसद बन्धक समेत हुन्छ। संसदलाई नागरिकको आवाज मुखरित गर्ने थलो बनाउनै सकेका छैनौँ हामीले। र अर्कोतिर विधायकीय कामको गति र मति हेर्ने हो भने झन् टिठ लाग्दो अवस्था छ। सभामुख महोदय, 79 पुस 28 गते राष्ट्रिय सभा सदस्य विमला राई पौडेलले उहाँको नेतृत्वमा गठित र उहाँ परराष्ट्र मन्त्री भएपछि अनिता देवकोटाले उहाँको नेतृत्वले गरेको उपसमितिले जेठ 25 गते बुझाएको प्रतिवेदनलाई हेर्ने हो भने त्यसअनुसार संविधान लागू गर्न आधारभूत रूपमा कम्तीमा 180वटा कानुन बनाउनु पर्नेछ। सङ्घीय संसदले मात्रै 150वटा कानुन तर्जुमा गर्नुपर्ने अवस्था रहेको छ र त्यसमध्ये 40वटा चाहिँ तत्कालै हामीले बनाउनु पर्ने देखिएको छ। यसबाहेक संविधानको अनुसूचीमा उल्लेखित एकल वा साझा अधिकार सूचीका थप कानुन समेत बनाउनु पर्नेछ र प्रणाली कार्यान्वयनका लागि मात्रै आधारभूत मानिएका सङ्घीय निजामती सेवा, सङ्घीय शिक्षा, सङ्घीय प्रहरी, जनस्वास्थ्य, कानुनी सहायता लगायत ऐन तत्काल बनाउनु पर्ने भनेर किटान गरिएको छ। तर दोस्रो अधिवेशन प्रारम्भ भए यताको 6 महिनामा सङ्घीय संसदले बजेटसँग सम्बन्धित बाहेक मात्र एउटा कानुन बनायो। 6 महिनाको समय र करिब 6 करोड रुपियाँ खर्चिएर यो सदनले गर्यो, एउटा कानुन पास गर्यो। सम्मानित सभामुख महोदय, योभन्दा धेरै प्रभावकारी म टेलिभिजन सञ्चारकर्मी हुँदा हुने गर्दथेँ। नागरिकका समस्याहरू सुल्झाउने काममा योभन्दा धेरै प्रभावकारी काम गरेको मलाई सम्झना आउँछ। सम्मान्य सभामुख महोदय, हामीले यो अधिवेशनमा तत्काल छलफल चलाउनु पर्ने प्रकृतिका केही सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्तावहरू पनि दर्ता गरेका थियौँ। यो सम्मानित सदनको पुनर्स्मरणका लागि मात्रै म त्यो विषयवस्तुहरू प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, हामीले सङ्कल्प प्रस्तावका रूपमा सुमना श्रेष्ठ प्रस्तावक रहेको नक्कली भुटानी शरणार्थी प्रकरणबारे जेठ 1 2080मा सङ्कल्प प्रस्ताव दर्ता गर्यौँ। डेङ्गी रोग नियन्त्रण र रोकथामको उपचारबारे माननीय विराज भक्त श्रेष्ठबाट जेठ 21 2080मा सङ्कल्प प्रस्ताव दर्ता गर्यौँ। जरुरी सार्वजनिक महत्त्वको प्रस्तावका रूपमा सुन तस्करी प्रकरणबारे 16 सांसद प्रस्तावक रहेको र 4 समर्थक रहेको जरुरी महत्त्वको प्रस्ताव 10 साउनमा दर्ता गरायो। जरुरी सार्वजनिकको महत्त्वको प्रस्ताव म आफैले लम्की स्किन महामारी नियन्त्रणबारे 16 साउन 2080मा दर्ता गराएँ। अर्को सङ्कल्प प्रस्ताव कैद मिनाको कानुनी प्रबन्ध दुरुपयोगबारे डिपी अर्याल, अशोक चौधरी, निशा डागी सहित 18 असोजमा हामीले दर्ता गरायौँ। एकातिर संसदले पर्याप्त बिजनेस पाएन भने अर्कोतिर हामीले दर्ता गराएका यी सङ्कल्प प्रस्ताव जरुरी सार्वजनिक महत्त्वको 5वटा प्रस्ताव छलफलमै ल्याइएन, थन्क्याइयो। समय, सन्दर्भ र घटना केन्द्रित गम्भीर प्रकृतिका समेत रहेको यस्तो प्रस्तावहरूमा व्यवस्था लोकतान्त्रिक संसदले कल्पना गर्न सक्दैन सभामुख महोदय। तर ठुला भनिने दलको सिन्डिकेट लादिने यो सदनमा हाम्रा प्रस्ताव कार्यसूचीमै चढेनन्। बेलैमा छलफल नचलाउँदा कतिपय प्रस्ताव अहिले असान्दर्भिक जस्तो लाग्छन्, तर समस्याको दीर्घकालीन समाधानका लागि यी प्रस्ताव ढिलो चाँडो छलफल चलाउनै पर्छ यो संसदमा। एउटा अर्को सन्दर्भ पनि उल्लेख गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080मा सैद्धान्तिक छलफल हुनुअघि जनताको राय समेत लिएर विधेयक परिष्कृत गर्नुपर्ने हाम्रो प्रस्ताव प्रतिनिधि सभाले अस्वीकार गर्यो। नागरिक र सरकारवालाको सुझाव नलिई कानुन बनाउने प्रवृत्तिका कारण विवाद आउने गरेकाले त्यो मस्यौदा जनताबीच लैजानुपर्ने रासोपाको प्रस्ताव थियो, तर सत्तापक्षको बहुमतको बलमा कानुन बनाउँदा जनताको राय लिने स्वाभाविक प्रक्रियालाई निरुत्साहित गरियो। सभामुख महोदय, कानुन बनाउँदा नागरिकको न्याय राय लिउँ भन्ने प्रस्ताव समेत बहुमतको बलमा पेलिदो रहेछ। कस्तो विडम्बना। नयाँ भएकाले संसदीय अभ्यास सिक्दैछौँ सभामुख महोदय, केही कमजोरी पनि भएका होलान्, तिनलाई आउँदा दिनमा सच्याउनेछौँ। प्रारम्भिक सिकाइको यो चरणमा आइपुग्दा फेरि पनि भन्नै पर्ने हुन्छ कि यो संसद ठुला भनिएका तीन दल बाहेकका लागि अनुदार छ, यो भन्नै पर्ने हुन्छ सभामुख महोदय। समयको पाबन्दी छ, मलाई 1 मिनटको समय पाउँ सभामुख महोदय, म केही चिज यहाँ जोड्न अनुमति चाहन्छु। सभामुख महोदय, इजरायलको दक्षिण क्षेत्रमा किबुज आलिमिमबाट बेपत्ता भएका कञ्चनपुरका विद्यार्थी विपिन जोशीलाई प्यालेस्टाइनी विद्रोही समूह हमासले नियन्त्रणमा लिएको इजरायल सरकारले पुष्टि गरेको खबर आएको छ। हमासले बन्धक बनाएका मध्ये 5 जनाको रिहाई छ र विपिन सहित विभिन्न देशका 122 जना अझै बन्धक रहेको बताइन्छ। विपिनको सकुशल उद्धारका लागि कतार मार्फत कूटनीतिक पहल गर्नुपर्ने आएको छ। यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल भ्रमणका लागि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसप्रति आभार व्यक्त गर्दछु। प्रतिकूलता जस्तो देखिएको समयमा पनि नेपाल आएर उहाँले कारक नभए पनि जलवायु प्रदूषणका लागि हामीमा पर्न थालेको असरबारे विश्व जगतलाई ध्यान आकर्षण गराउनु भएको छ। हिमालय क्षेत्रबाट उहाँले दिनुभएको सन्देशलाई पक्कै पनि विश्वले गम्भीर रूपमा लिनेछ भन्ने कुरामा विश्वस्त हुन चाहन्छु। र अन्त्यमा सभामुख महोदय, पुराना भनिएका दलहरूप्रतिका केही कुराहरू मैले यहाँ राख्नै पर्ने थियो, तर आफूप्रतिको असन्तुष्टि लुकाउन व्यवस्था नै खतरामा परेको र त्यसको जवाफ एक भएर दिने भन्ने समेत अभिव्यक्ति सुन्न थालिएको छ। तर जवाफ दिने चाहिँ कसलाई सभामुख महोदय? नागरिकलाई? अनि के भनेर जवाफ दिने सभामुख महोदय? हामीले सकेनौँ भनेर जवाफ दिने कि बाँडीचुँडी खाँदै हामी गर्छौँ भनेर जवाफ दिने कि यो कोही नभएको जात्रा हाँडी गाउँमा भने जस्तै व्यवस्था नै खतरामा पर्यो भनेर प्रधानमन्त्रीले नै नेतृत्व गरेर दल सडकमा ओर्लिने हो कि क्या हो भन्ने कुरा पनि देख्दै आएको छ। यसबारे धेरै टिप्पणी गर्नु छैन, मात्र यति भन्छु सभामुख महोदय, यो व्यवस्था अरूबाट कहिल्यै खतरामा पर्दैन, परिहाले जोगाउने जनता छन्। मलाई चिन्ता छ कतै तपाईँहरूकै कारण त यो व्यवस्था खतरामा पर्ने त होइन, किनकि तपाईँहरूमा सत्ता बाहेक नागरिकबारे सोच्ने सोच कतै पनि देखिएको छैन। परिवर्तन जोगाउनका लागि, लोकतन्त्र जोगाउनका लागि भन्नुभएको छ, कसलाई जोगाउनका लागि लाग्नु भएको छ? बुबा पुस्ताले देशमा सुनौलो बिहानी ल्याउँछु भनेर जेल नेल भोगेका थिए, छोरा छोरी पुस्ता सुन भित्र्याउनका लागि जेल नेल जाँदैछन्। लोकतन्त्र यसरी जोगिँदैन, गम्भीर हुनुपर्नेछ। लोकतन्त्रका आधारभूत सिद्धान्त र मान्यताहरूमा केन्द्रित रहेर प्रतिबद्ध हुनुपर्नेछ। यो सरकारले कतिवटा हाइवे बनायो, कतिवटा बाटाघाटा बनायो, कतिवटा विश्वविद्यालय बनायो, ठुला आयोजना कतिवटा सम्पन्न भयो, त्यसलाई आधार मानेर समर्थन र विरोध गर्नुपर्ने हुन्छ। म सरकारमा रहेका दलहरूलाई सत्ता जोगाउन सरकारलाई समर्थन र समर्थन फिर्ताको होइन, सरकारले कतिवटा आयोजना भनेको समयमा सम्पन्न गर्यो, कतिवटा कामहरू सम्पन्न गर्यो, त्यसका आधारमा समर्थन या विरोध गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र विदेश भ्रमणमा हाम्रो इज्जत बढ्यो भन्ने प्रतिक्रिया आएकोमा एउटा कुरा स्पष्ट पार्न चाहन्छु, देशको इज्जत त बढ्यो होला तर इकोनोमी बढ्न सकेको छैन। इकोनोमीको रूपमा दुई छिमेकी राष्ट्रहरूले यति ठुलो प्रगति गरिसक्दा पनि आज छातीमा हात राखेर भन्नुहोस्, विदेशी दूतावासमा तपाईँ देशको योजना लिएर जानुभएको छ कि आफन्तको लागि, आफ्ना छोराछोरीहरूको लागि स्कलरसिपको योजना बोकेर जानुभएको छ? देशको नेतृत्व दुई छिमेकी देशहरूसँग आर्थिक उन्नतिको प्रस्ताव लिएर जान सकेको भए आज यति ठुलो उन्नति गरेका मुलुकहरूको छेउमा बसेर हामी यति धेरै हरेक सूचकाङ्कमा तल परेको गरिब देशमा बस्नुपर्ने थिएन। समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सभामुख महोदय। र अन्त्यमा सहकारीहरूको समस्यालाई सामान्य रूपमा लिने हो भने धेरै मानिसहरूको बिल्लीबाट हुनेछ। कृपया यसलाई गम्भीरतापूर्वक लिइयोस्। सहकारी पीडित मानिसहरू सडकमा आएका छन्, यसलाई गम्भीरतापूर्वक लिएर समाधान गर्नतिर लागि सुनिरहेको छु। यहाँका सञ्चालकहरू राजनीतिक दलका आफन्त, परिवार र राजनीतिक दलले संरक्षण दिएका मानिसहरू धेरै छन्, त्यसकारणले सरकारले कदम चाल्न सकेको छैन भन्ने सुनिँदै आइएको छ। कृपया यसलाई गम्भीरतापूर्वक लिइयोस् र अहिले आइपिओका नाममा पनि घाटा लागेका संस्थाहरूलाई बुकमा नाफा देखाएर नागरिकको पैसा ठग्ने काम सुरु भएको छ। समयमै यी विषयमा ध्यान दिइएन भने हामी अर्को एउटा ठुलो सङ्कटतर्फ पुग्नेछौँ। र जाँदा जाँदै अन्त्यमा यस संसदमा हामीलाई धेरै सिकाएर जानुहुने माननीय सुभाष नेवाङज्यूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी माननीय सहनाज रहमानप्रति पनि हार्दिक श्रद्धाञ्जली अभिव्यक्त गर्न चाहन्छु र समय दिनुभएकोमा सम्माननीय सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइ टुङ्ग्याउँछु।
सम्माननीय सभामुख महोदय, नेपालमा अहिले चाडपर्वको माहौल चलिरहेको छ।
नमस्कार।
यस समयमा स्वाभाविक रूपमै बजार चलायमान हुनुपर्ने हो, तर दुःखका साथ भन्नुपर्छ, व्यवसायीहरूबाट आएको गुनासो अनुसार यसपटकको व्यापार व्यवसाय निकै सुस्त छ। व्यवसाय घाटा गएकै कारण मुलुकभर झन्डै 50% व्यावसायिक सटर खाली रहेको नेपाल राष्ट्रिय व्यवसायी महासंघले जनाएको छ। व्यवसायीले आफ्नो सामान बेच्न सकेका छैनन्, उपभोक्ताले महँगी बढेर सामान किन्न सकिरहेका छैनन्। यस बीचमा चिनी, जिरा, दाल जस्ता खाद्य वस्तुको महँगी उस्तै आकाशिएको छ। यस्ता विषय सम्बोधन गर्न दीर्घकालीन योजना बनाउने सवालमा सरकार चुकेकै हो, तर सरकार आफैले गरेका अल्पकालीन निर्णयहरू समेत कार्यान्वयन गराउन नसक्नुमा सरकारको अकर्मण्यता देखिन्छ।
उदाहरण दिन चाहन्छु, भारतबाट रु 100 भन्दा बढीको सामान लिएर आउँदा भन्सार लाग्ने निर्णय भएको थियो, तर कार्यान्वयन भएन। फलस्वरूप यसपालिको दशैंमा सीमावर्ती बजारमा नेपाली उपभोक्ताको खचाखच भिड हुँदा नेपाली बजार भने सुनसान देखियो। सरकार, चाडपर्वमा जनता खुसी हुनुपर्ने हो, तर जनतामा रुन्चे आँसु देखिरहेको छ। त्यसैले सम्माननीय सभामुख मार्फत सरकारसँग अनुरोध गर्न चाहन्छु, यो महँगी बीच जनता र व्यवसायीलाई राहत आभास गराउन सरकार।
सम्माननीय सभामुख महोदय, यो सरकार त किसान मारा सरकार हो। किसानका मुद्दा यो 11 महिना यो सदनमा कतिचोटि उठाएँ, कतिचोटि राखेँ, तर समस्या जस्ता तस्तै छ। माछा किसानको हालत उस्तै छ, तरकारी किसानको हालत उस्तै छ, फलफुल किसानको हालत उस्तै छ, दुग्ध किसानहरूको हालत झन् जटिल बन्दैछ। तैपनि यो शून्य समयको सदुपयोग गर्न मन ला भएर मैले चितवनका फुल किसानका विषयमा के राख्दैछु। करिब 60 बिघा जमिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको अगुवाईमा चितवनका किसानहरूले फुल उत्पादन गरेका छन्। दीपावली आउँदैछ, तिहार आउँदैछ, बजारमा फुलको माग छ। विदेशबाट आयात हुने फुल र प्लास्टिकका फुलहरू यदि त्यसलाई नियन्त्रण गर्ने र हामीले उत्पादन गरेको फुललाई प्रवर्धन गर्ने हो भने माछा किसानको जस्तो, फलफुल किसानको जस्तो, दुग्ध किसानको जस्तो हालत हुँदैन। म सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, चितवनमा उत्पादित फुलको बजारको व्यवस्था होस्। यदि भएन भने प्रधानमन्त्री कार्यालय अगाडि चितवनका किसानहरूले उत्पादन गरेको फुल लिएर आएर हामी प्रधानमन्त्री।
समयका लागि धन्यवाद। सम्माननीय सभामुख महोदय, वर्तमान प्रतिनिधि सभा गठनपछि सङ्घीय संसदको यो दोस्रो अधिवेशन हो र 2080 साल वैशाख 24 गते प्रारम्भ भएको यो अधिवेशन आज अन्त्य हुँदैछ र प्रत्येक अधिवेशनहरू निरन्तर चालु रहेर अन्त्य हुने क्रममा अधिवेशनमा भएका समग्र गतिविधिहरू, हामीले प्राप्त गर्न सकेका विषयहरू, हामीले गर्न नसकेका कामहरू र आगामी दिनमा गर्नुपर्ने विषयहरूलाई सारांशमा दलगत रूपमा प्रस्तुत गर्ने र अधिवेशनको समग्र मूल्याङ्कन गर्नुका साथसाथै आगामी दिनका लागि कार्य समेत निर्धारित गर्ने, राय प्रस्तुत गर्ने हाम्रो अभ्यास, प्रचलन, परम्परा रहेको छ। आजको कार्यसूचीको अन्तमा सम्माननीय सभामुखजीले अधिवेशनमा भएका सबै गतिविधिहरूका बारेमा विस्तृत रूपले सम्मानित सदनलाई जानकारी गराउनु नै हुनेछ। म त्यतातर्फ विस्तृत रूपमा गएन। तथापि यो अधिवेशनमा हामीले के के गर्न सक्यौँ, के गर्न सकेनौँ, अब कसरी अगाडि बढ्दा उचित हुन्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस संसदीय दलको धारणा, नेपाली काङ्ग्रेस संसदीय दलले अहिलेसम्म अभिव्यक्त गर्दै आएका विचारहरू र आगामी दिनमा हाम्रो कार्यनीति के कस्तो रहनुपर्छ भन्ने बारेमा म सारांशमा आफ्ना विषयहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। यसपूर्व सबैभन्दा पहिला हामीले नेपालीका महत्त्वपूर्ण चाडपर्वहरूमा भर्खरै दशैं सकिएको छ। हामी तिहारको पूर्व सन्ध्यामा छौँ, छठको पूर्व सन्ध्यामा छौँ। नेपाल सम्बत लगायतका देशमा रहेका विभिन्न जाति सम्प्रदाय, धर्म सम्प्रदायसँग जोडिएका महत्त्वपूर्ण चाडपर्वहरू, तिहारहरू आउँदैछन्। म नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट, नेपाली काङ्ग्रेसका तर्फबाट आगामी दिनमा आउने सबै नेपालीका महत्त्वपूर्ण चाडपर्वहरूका निमित्त सबैको घर आँगनमा सुख समृद्धि आउन सकोस्, सबैको प्रगति हुन सकोस्, समग्रमा राष्ट्रको उन्नति र प्रगति हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हामी बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीको अवलम्बन गरिराखेका छौँ। हामीले अहिले निर्माण गरेको संविधान, जारी रहेको संविधानमा यो व्यवस्था हामीले प्रष्ट रूपमा राखेका छौँ। हाम्रो व्यवस्थामा बहुलवाद छ, सबै राजनीतिक विचारहरू समाजमा प्रस्फुटित हुन सक्छन्, राजनीतिक विचारहरू गतिविधिहरू गर्न सक्छन् र सबै राजनीतिक विचारहरूलाई हामी समान रूपले अगाडि बढाउँछौँ र जनता यी सबै विचारहरूमध्येको उत्कृष्ट विचारलाई छान्ने अधिकार राख्दछ भन्ने मान्यता हामी राजनीतिक बहुलवाद मार्फत अभिव्यक्त गर्दछौँ। बहुलवादका साथसाथै बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्थामा हामी गएका छौँ। सङ्घीय शासन पद्धति प्रबन्ध अपनाएका छौँ। लोकतान्त्रिक व्यवस्थाका सबै आधारभूत तत्त्वहरूलाई हामीले अङ्गीकार गरेका छौँ र गणतन्त्रात्मक शासन पद्धतिमा गएका छौँ र संसदीय शासन प्रणाली हो भनेर भनेका छौँ। यो जुन शासन व्यवस्था हामीले अवलम्बन गरेका छौँ, सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यसको मियो संसद हो। मैले यसकारण यति कुरा निवेदन गरिराखेको छु कि यो प्रणालीको केन्द्रीय विषयवस्तु भनेको संसद हो। त्यसो भएको हुनाले यो प्रणालीको प्रभावकारिता, यो प्रणालीको संरक्षण, यो प्रणालीको परिपक्वता र यो प्रणालीको दीर्घ जीवनका निमित्त संसदको प्रभावकारिता आवश्यक छ। यदि संसद प्रभावकारी हुन सक्यो, यो व्यवस्था प्रभावकारी हुन्छ। त्यति मात्रै होइन, संसदको प्रभावकारिता सरकारको प्रभावकारितासँग पनि जोडिन्छ। यदि संसद प्रभावकारी छ, सरकार प्रभावकारी हुन्छ। यदि संसद प्रभावकारी छ, यो हामीले अवलम्बन गरेको व्यवस्था प्रभावकारी हुन्छ। यदि संसद प्रभावकारी हुन सकेन, संसद कमजोर भयो, संसद निस्तेज भयो, संसदले आफूले गर्नुपर्ने कार्यहरू ठिक ढङ्गले गर्न सकेन, जनताका विचारहरू संसदले ठिक ढङ्गले प्रस्फुटित गर्न सकेन, ती संवादहरूलाई अगाडि बढाउन सकेन भने यो व्यवस्थाको प्रभावकारिता कमजोर हुन्छ। त्यसो भएको हुनाले हाम्रो मूल विषय भनेको यो संसदलाई बढीभन्दा बढी प्रभावकारी बनाएर जानुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। संसदका कामहरूमा संसारभरिको प्रचलन अनुसार मूल रूपले चारवटा कामहरू भनिन्छ। संसदको एउटा काम सरकारको निर्माण गर्ने काम हो। संसदको अर्को काम राज्यका स्रोत र साधनहरूको वितरण गर्ने काम हो, जसलाई हामीले बजेटका मार्फत अभिव्यक्त गर्दछौँ। त्यसरी नै सरकारका काम कारवाहीहरूको नियमित र निरन्तर रूपले अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र यो अनुगमन र मूल्याङ्कनका मार्फत सरकारलाई सदनका प्रति उत्तरदायी बनाउने र सदन मार्फत सरकारलाई समग्रतामा जनताका प्रति उत्तरदायी बनाउने जिम्मा पनि यो गरिमामय सदनको हो। यसका सँगसँगै मुलुकलाई आवश्यक कानुनहरू निर्माण गर्ने अर्को काम हो। यी चारवटा कामका सँगसँगै अहिले पाँचवा काम पनि संसारभरिमा नयाँ ढङ्गले अगाडि बढिराखेको छ। संसदले बनाउने कानुनहरूको कार्यान्वयनको स्थिति कस्तो रह्यो, ती कार्यान्वित हुन सके कि सकेनन्, के कमी कमजोरी रह्यो भनेर संसदले कानुन निर्माण पछिको मूल्याङ्कन गर्ने, पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी गर्ने पनि अहिले विश्वव्यापी प्रचलन अगाडि बढेको छ। यी कुरामा यी हाम्रो संसद प्रभावकारी बन्न जरुरी छ, जसले यो व्यवस्था प्रभावकारी हुन सक्छ भन्ने म आग्रह गर्न चाहन्छु। र म के निवेदन गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस संसदीय पद्धतिको हिमायती पार्टी हो। हामी संसदीय पद्धतिमा पूर्ण रूपले विश्वास गर्दछौँ। हामी संसदीय पद्धतिका मार्फत मुलुक समुन्नतितर्फ जान सक्दछ र हामीले संविधानमा जुन प्रतिबद्धता गरेको, परिकल्पना गरेको बाटोमा मुलुकलाई अगाडि डोर्याएर त्यो लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो अटल विश्वास छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस हमेसा प्रभावकारी संसदको पक्षमा छ। संसदका अभ्यासहरू, संसदका गतिविधिहरू, संसदका सबै काम कारवाहीहरू पूर्ण रूपले प्रभावकारी हुनुपर्छ, क्रियाशील हुनुपर्छ, जीवन्त हुनुपर्दछ र लोकतन्त्रको संरक्षणका निमित्त अहम रूपले काम गर्न सक्नु पर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस हमेसा प्रभावकारी संसदका रूपमा पक्षमा उभिएको छ र हामी यसलाई निरन्तरता दिन्छौँ। म यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, संसदलाई प्रभावकारी बनाउनका लागि हामीले अवलम्बन गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ पार्नका लागि, अहिलेको संविधानको रक्षा गर्नका निमित्त हामी प्रतिबद्ध छौँ र अगाडि बढ्न चाहन्छौँ।
यसका बारेमा म स्मरण गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले हमेसा तीनवटा कुरालाई महत्त्व दिएर अगाडि बढेको छ: संवाद, सहमति र सहकार्य। म थोरै इतिहासलाई स्मरण गर्न चाहन्छु र म निवेदन गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, हिजो मुलुकमा 10 वर्षसम्म सशस्त्र सङ्घर्ष भएको अवस्थामा, मुलुकमा शान्तिको आवश्यकता भएको अवस्थामा नेपाली काङ्ग्रेसले एउटा मन्त्र अगाडि सार्यो र यो द्वन्द्वलाई, मुलुकको सशस्त्र सङ्घर्षलाई शान्तिमा रूपान्तरण गर्नका लागि संवाद, सहमति र सहकार्यका साथ अगाडि बढ्नुपर्छ भनेर काङ्ग्रेस अगाडि बढ्यो। स्वर्गीय नेता आदरणीय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा उहाँले अगाडि सार्नुभएको योजनामा अरू पनि यो सदनमा रहनुभएका सबै राजनीतिक दलहरूको सहकार्य, संवाद र सहमतिका साथ मुलुकले शान्ति प्राप्त गर्यो। त्यसपछि मुलुकमा संविधान बन्छ कि बन्दैन भन्ने अन्यल रहेको अवस्थामा, एउटा संविधान सभा पूर्ण रूपले असफल भइसकेको स्थितिमा अर्को संविधान सभाले संविधान दिन सक्छ कि सक्दैन भन्ने अन्यल भएको अवस्थामा फेरि नेपाली काङ्ग्रेसले संवाद, सहमति र सहकार्यको विषयलाई अगाडि बढायो र अरू सबै राजनीतिक दलहरूसँग अहिलेको संविधान निर्माणको प्रक्रियामा एकाकार भएर, सहमत भएर, संवाद गरेर, सहमति गरेर काङ्ग्रेसले संविधान निर्माणको कार्यमा पनि अहम भूमिका निर्माण गर्यो, निर्धारण गर्यो र सबै राजनीतिक दलहरूको यसमा महत्त्वपूर्ण भूमिका रह्यो। म यो आग्रह गर्न चाहन्छु। त्यसकारण इतिहासले एउटा कुरा स्थापित गरेको छ, लोकतन्त्रमा संवाद, सहमति र सहकार्यको संस्कृतिले हामी अगाडि बढ्यौँ भने हामी मुलुकमा विद्यमान धेरै चुनौतीहरूको सहज रूपले सामना गर्न सक्छौँ र हाम्रा लक्ष्यहरू हामी सरल रूपले प्राप्त गर्न सक्छौँ भन्ने कुरा स्थापित भएको छ। त्यसकारण म फेरि एकपटक आग्रह गर्न चाहन्छु नेपाली काङ्ग्रेस संसदीय दलका तर्फबाट, नेपाली काङ्ग्रेसका तर्फबाट यो सदनलाई प्रभावकारी बनाउनका लागि, मुलुकमा विद्यमान समग्र समस्याहरूलाई ठिक ढङ्गले सम्बोधन गर्नका लागि र सरल ढङ्गले, ठिक ढङ्गले लक्ष्यसम्म पुग्नका निमित्त हामी फेरि संवाद, सहमति र सहकार्यका साथ अगाडि बढ्नुपर्छ। म यो आग्रह गर्न चाहन्छु। यो संवाद, सहमति र सहकार्यको कुरामा सरकारले पनि आफूलाई लचिलो ढङ्गले नै प्रस्तुत गरेको छ भन्ने मेरो अनुभूति रहेको छ। यो सदनमा प्रतिपक्षबाट उठ्ने गरेका विषयहरूलाई सरकारले सकारात्मक रूपले, सहृदयताका साथ, लचरतापूर्ण रूपले लिएको छ र हामी संवाद र सहमतिकै आधारमा हामी विभिन्न निर्णय र निष्कर्षहरूमा पुगेका छौँ। त्यसो भएको हुनाले यो संवाद, सहमति र सहकार्यको संस्कृति हामीले अगाडि बढाउन जरुरी छ। प्रत्येक कुरामा सहमति, प्रत्येक कुरामा सहकार्य नहुन सक्छ। राजनीतिमा हाम्रा बीचमा विभिन्न कोणहरू छन्, विभिन्न दार्शनिक धारहरू छन्, विभिन्न राजनीतिक विचारहरू छन्, चेतना छन्, त्यसकारण न बहुदल छ। तर यो संविधानको रक्षाको सवाल, यो संविधानको कार्यान्वयनको सवाल र यो संविधानले परिकल्पना गरेको मुलुक निर्माण गर्ने सवाल र मुलुकका महत्त्वपूर्ण शाश्वत विषयहरूमा हामी एकमत हुन जरुरी छ र त्यसका लागि नेपाली काङ्ग्रेसको संवाद, सहमति र सहकार्यको मन्त्र जहिले पनि कामयाब हुन सक्दछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अर्को विषयमा निवेदन गर्न चाहन्छु सम्माननीय सभामुख मार्फत सम्मानित सदनमा हामीले 2004 सालदेखि 2072 सालसम्म आजका दिनसम्म 7वटा संविधान बनाएका छौँ। झन्डै 70 वर्षमा 7वटा संविधान बनाउने संसारको विरलै मध्येको देश नेपाल हो। बढी पुल बनाउने, बढी सडक बनाउने, बढी स्कुल अस्पताल बनाउने कुरा राम्रो, तर बढी संविधान बनाउने कुरा किमार्थ राम्रो हुन सक्दैन। बढी संविधान बनाउने भनेको कुरा हामीले इतिहासमा धेरै आरोह अवरोहहरू पार गर्यौँ, हामीले धेरै अस्थिरताका चुनौतीहरूको साक्षात्कार गर्यौँ र मुलुकलाई धेरै अस्थिरताबाट हामी यहाँसम्म ल्याइपुर्याएका छौँ भन्ने कुराको प्रमाण। 7वटा संविधानमध्ये केही संविधानहरू असफल भए, केही संविधानहरू असफल पारिए, केही संविधानहरू असफल हुन लायक थिए, असफल भए, तर कतिपय संविधानहरू सफल हुन लायक थिए, तर तत्कालीन राजनीतिक अभिष्टका कारणले, तत्कालीन राजनीतिक सोचका कारणले संविधानहरू असफल पारिए। अन्तरिम संविधानलाई एउटा सफल संविधानका रूपमा यसकारण लिन सकिन्छ।
15 सालपछिको संविधानका रूपमा हेर्दा यसले नयाँ संविधान निर्माणको बाटो गोरेटो तय गर्यो। त्योभन्दा बाहेकका कुनै संविधान असफल भए, कुनै असफल पारिए। म यति यसकारण निवेदन गर्दैछु कि अब यो संविधान असफल गर्ने छुट हामीसँग छैन। यदि यो संविधान असफल भयो भने मुलुक एउटा अत्यन्त अनिष्टकारी, खतरा, अप्ठ्यारो, विषम परिस्थितिमा पुग्न सक्छ। किनभने यो संविधान मुलुकमा धेरै ठुला राजनीतिक सङ्घर्षहरू, क्रान्तिहरू, बलिदानहरू, ठुला ठुला योगदानहरू, राजनीतिक अभियानहरूको 70 वर्ष लामो एउटा ठुलो राजनीतिक यात्राबाट प्राप्त भएको संविधान हो। र यतिका संविधानहरू असफल भइसकेपछि यो संविधान पनि यदि असफल हुने स्थिति आयो भने यसले मुलुकलाई राम्रो गर्दैन। त्यसकारण यो संविधानलाई सफल गर्नु छ र यो संविधान सफल गर्नका लागि पनि लोकतान्त्रिक मूल्य र मान्यताको परिधिमा बसेर संवाद, सहमति र सहकार्यको संस्कृतिको विकास गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यो संविधान र अहिलेको व्यवस्थामा यता कता यसका विरुद्धमा आवाजहरू उठाइने गरिएको छ, प्रायोजित ढङ्गले उठ्ने गरेको छ। यो व्यवस्थै खराब हो, यो संविधानै खराब हो, अथवा यो व्यवस्था र यो संविधान ल्याउने राजनीतिक दलहरू बेठिक हुन्, पुराना राजनीतिक दलहरू बेठिक हुन्, यी अब काम लाग्दैनन्, यिनले के गर्न सक्दैनन् भन्ने एउटा प्रायोजित ढङ्गले एउटा भाष्य तयार गरिने प्रयत्न भइराखेको छ। म आग्रह गर्न चाहन्छु, जुन देशका लागि खतरनाक छ, यदि यो संविधान असफल भयो, यो व्यवस्था असफल भयो भने मैले आग्रह गरेँ यसले मुलुक ठिक ठाउँमा पुग्दैन। त्यसो भएको हुनाले पनि यो संविधान निर्माण गर्ने, यो व्यवस्थाको परिकल्पना गर्ने हामी सबै यहाँ बसेका राजनीतिक दलहरू कमसेकम यो संविधानको सुरक्षाका लागि र यो व्यवस्थाको सुरक्षाका लागि एक ठाउँमा उभिन जरुरी छ। म यो आग्रह गर्न चाहन्छु। कतिपय प्रायोजित कुराहरू छन्, संविधान र व्यवस्थाका विरुद्धमा उठिराखेका छन्। कहिलेकाहीँ मलाई लाग्छ हामी जानेर नजानेर आफू पनि काहीँ त्यही ठाउँमा पुगिराखेका त छैनौँ। हामी आफ्ना साना तत्कालीन उत्पन्न राजनीतिक परिस्थितिलाई त्यो ढङ्गले हेरेर व्यवस्था र संविधानकै विपरीत वातावरण बन्ने गतिविधि हामी बीचबाटै हामीबाटै भइराखेका त छैनन्। यसतर्फ पनि गम्भीरतापूर्वक हेर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। म के निवेदन गर्न चाहन्छु भने समर्थन र विरोध लोकतन्त्रका गहना हुन्। समर्थन र विरोध लोकतन्त्रको सुन्दरता हो। संसदमा पनि आलोचना हुनु, विरोध हुनु अथवा समालोचना हुनु, समर्थन हुनु यो स्वाभाविक हो। तर आलोचना विरोधलाई पनि संविधान सम्मत र व्यवस्थित ढङ्गले गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। संसद समर्थन र विरोधको मात्रै थलो होइन। संसद एउटा उन्नत र परिष्कृत राजनीतिक संवादबाट संविधानले परिकल्पना गरेको लक्ष्यसम्म पुग्ने एउटा बाटो हो, माध्यम हो। त्यसो भएको हुनाले यो संसदलाई विरोध र समर्थनको एउटा ठाउँका रूपमा मात्रै पनि हेर्नुहुन्न र एउटा परिष्कृत र उन्नत संवादका मार्फत यो संविधानले निर्धारण गरेका लक्ष्यमा कसरी पुग्न सकिन्छ, यसको माध्यम र यसको थलो पनि यसै संसदलाई बनाउनु पर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अब यो अधिवेशन चल्दै गर्दाखेरि हामीले के के कुरा बेहोर्नु पर्यो र आगामी दिनमा कसरी अगाडि बढ्ने बारेमा म थोरै निवेदन गर्न अनुमति चाहन्छु। यो संविधान, यो अधिवेशन चलिराख्दाको क्रममा मुलुकमा धेरै समस्याहरू उत्पन्न भए। जस्तो उदाहरणका लागि अविरल वर्षाका कारणले, बाढी पहिरोका कारणले, यातायात अवरुद्ध भएका कारणले ठुलो जनधनको क्षति भयो। हामी अधिवेशन चलिराखेकै बेलामा मुलुकले यो समस्या बेहोर्नु पर्यो। लम्पी स्किन जस्तो रोगका कारणले पशु चौपायाहरूमा भएको नोक्सानीले किसानहरूले ठुलो मर्का बेहोर्नु पर्यो। डेङ्गु रोगको कारणले, आँखा पाक्ने रोगका कारणले जनता पीडित हुनु परेको अवस्था रह्यो। यही सदन चलिराखेको बेला सम्मान्य सभामुख महोदय, धरान, मलङ्गवा, नेपालगञ्ज लगायत केही ठाउँहरूमा अनपेक्षित घटनाहरू भए। नेपाली समाजको चरित्र धार्मिक सहिष्णुताको चरित्र हो, भाषिक सहिष्णुताको चरित्र हो। तर त्यो चरित्र भन्दा अलि फरक ढङ्गले, अवाञ्छित ढङ्गले अनपेक्षित घटनाहरू पनि हामीले बेहोर्नु पर्यो। यसै बीचमा यो सदनमा रहनुभएका हाम्रा सबैले बडो आदरपूर्वक हेर्ने गरेका हाम्रा प्रमुख प्रतिपक्षी दलका उपनेता माननीय सुभाष चन्द्र नेवानजीको देहावसान भयो। यही अधिवेशनको बीचमा हामीले एउटा दुःख र पीडा बेहोर्नु पर्यो। म उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। सुदूरपश्चिममा भूकम्पले क्षति गर्यो र यी सबै क्षतिहरू, यी सबै समस्या भन्दा पनि अलि विकट र विकराल रूपले इजरायलमा हमासको आक्रमण 2080 सालको असोज 20 गते जुन हमासबाट आक्रमण भयो, यसले एउटा अप्रत्याशित अवस्था सिर्जना गर्यो र इजरायलमा पढ्न गएका 10 जना सुयोग्य नेपाली नागरिक विद्यार्थी भाइहरूले ज्यान गुमाउनु पर्ने अत्यन्त दुखद परिस्थितिसँग हामीले साक्षात्कार गर्नु पर्यो। त्यसका सँगसँगै धेरै मानिसहरू घटनामा घाइते भए। अघि पनि यही सम्मानित सदनमा कुरा उठिसकेको छ। एकजना विद्यार्थी विपिन जोशी हमासको नियन्त्रणमा रहेको स्वयं इजरायल सरकारले पुष्टि गरिसकेको अवस्था छ। हमासको इजरायलमा भएको आक्रमण अत्यन्त दुखद घटना हो। यो दुखद घटनामा सम्पूर्ण नेपालीहरूले पनि दुःख बेहोर्नु पर्यो र यो घटनामा हामी सबै बडो दुखित भएको अनुभूति हामीले गरेका छौँ। म आग्रह गर्न चाहन्छु, सरकारले तत्काल अप्ठ्यारोमा परेका, असुरक्षामा रहेका मानिसहरूलाई घर फिर्ता गर्ने तत्काल व्यवस्था गर्यो। म यसका लागि सरकारलाई धन्यवाद दिन चाहन्छु। त्यहाँ मृत्युवरण गरेका नेपाली नागरिकहरूको शव ल्याउने कुरामा सरकारले पहल कदमी गर्यो। नेपालीहरूलाई सुरक्षित स्थानमा राख्ने कुरामा पहल कदमी गर्यो। यसका लागि म सरकारलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र सरकारसँग म थप माग गर्न चाहन्छु कि विपिन जोशी जुन अहिले पनि हमासको नियन्त्रणमा रहेको कुरा इजरायल सरकारले पनि अभिव्यक्त गरिसकेको छ, विपिन जोशीलाई चाँडोभन्दा चाँडो सहजतापूर्वक सकुशल घर फिर्तीका निमित्त सरकारले वातावरण बनाओस्। यसका लागि सरकारले आफ्ना सम्पूर्ण ऊर्जा यसमा केन्द्रित गरोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। यसका साथसाथै यही अधिवेशनको बीचमा भ्रष्टाचार, महँगी, कालाबजारी, कृत्रिम अभाव लगायत सुशासनका विषयहरूमा सदनमा निकै विषयहरू उठे र त्यसतर्फ सदनको पर्याप्त ध्यान आकर्षित भयो। म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, सदनमा उठेका जति पनि यी विषयहरू छन्, यी विषयहरूलाई सरकारले केही विषयहरूलाई सम्बोधन गरेको छ। माननीय मन्त्रीजीहरू, स्वयं सम्माननीय प्रधानमन्त्रीजी रोस्टममा प्रस्तुत भएर सरकारका धारणाहरू, सरकारका विषयहरू अभिव्यक्त गर्नुभएको छ। त्यसका लागि म धन्यवाद दिन चाहन्छु। त्यसका सँगसँगै म नेपाल सरकारको विशेष रूपले ध्यान आकर्षण गर्न चाहन्छु। हामी संसदको प्रभावकारिताको कुरा गरिराखेका छौँ। यदि सदनमा उठेका विषयहरूलाई सरकारले गम्भीरतापूर्वक लिन सकेन, यदि ठिक समयमा सरकारले त्यसमा ठिक निर्णय गरेर विषयवस्तुलाई सम्बोधन गर्न सकेन भने संसदको प्रभावकारिता कमजोर हुन्छ। त्यसो भएको हुनाले सदनमा उठ्ने सबै विषयका बारेमा सरकारको यथेष्ट ध्यान जाओस्, पर्याप्त ढङ्गले सरकार गृह कार्य गरोस् र सदनलाई ठिक समयमा सम्बन्धित विषयमा जानकारी गराओस्, म यो आग्रह गर्न चाहन्छु। म सरकारलाई निवेदन गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, माग गर्न चाहन्छु। मैले आग्रह गरिसके हमासको आक्रमणपछि इजरायलमा उत्पन्न घटना र त्यसले नेपालमा परेको प्रभावलाई पनि सरकारले सूक्ष्म रूपले हेर्न जरुरी छ र नेपाल विश्व शान्तिका निमित्त काम गर्न सक्ने मुलुकका रूपमा रहेको छ। यो बुद्धको जन्मभूमि हो, बुद्धको कार्यक्षेत्रको, बुद्धको विचारको उत्पत्ति गर्ने थलो हो, जसले विश्वभरि शान्ति फैलाउन सक्छ। त्यसो भएको हुनाले आज संसारमा जुन असहज परिस्थिति सिर्जना भएको छ, ती परिस्थितिले नेपाल प्रत्यक्ष रूपले होला, अप्रत्यक्ष रूपले होला, प्रभावित होला। यसमा हामी विश्व शान्तिका निमित्त पनि के गर्न सक्छौँ, नेपाल सरकार यसतर्फ पनि अगाडि बढोस् भन्ने म आग्रह गर्न चाहन्छु। अहिलेको अधिवेशनमा केही कामहरू भएका छन्। अहिलेको अधिवेशनमा भएका महत्त्वपूर्ण कामहरूमध्ये यो बर्खे अधिवेशन हो, जसलाई हामीले बजेट अधिवेशन पनि भन्ने गर्छौँ। यसमा बजेट पारित भएको छ। नेपाल सरकारको बजेट पारित भएको छ। बजेटका सँगसँगै बजेटसँग जोडिएका सम्बद्ध आश्रित विधेयकहरू पारित भएका छन्। हामीले निश्चित रूपले यो अधिवेशनमा अरू धेरै कानुनहरू निर्माण गर्न सकेनौँ। मुलुकी संहिताको एउटा खण्ड, एउटा विषय जसलाई आम बोलचालीमा मिटर ब्याजी भनेर हामीले भन्ने गरेका थियौँ, यसमा एउटा संशोधन गर्ने बाहेक अरू विधेयकहरू बन्न सकेका छैनन्। तथापि यो अधिवेशनमा प्रतिनिधि सभाका सबै समितिहरूले पूर्णता पाएको छ। प्रतिनिधि सभाका सबै समितिहरूको पूर्णताका साथसाथै समितिहरूको नेतृत्व चयन भएको छ। यो सम्मानित सदनमा प्रस्तुत भएका विधेयकहरू सम्बन्धित समितिमा पठाइएका छन्। ती सम्बन्धित समितिहरूले ती विधेयकहरूमा काम गरिराखेको अवस्था छ। अब ती समितिहरू थप क्रियाशील रूपले अगाडि बढ्न सकुन् र समितिहरूमा भएका विधेयकहरूमा चाँडोभन्दा चाँडो निष्कर्षमा पुगेर ती कुराहरू आगामी अधिवेशनको प्रारम्भमै यो सम्मानित सदनबाट कानुनका रूपमा पारित हुन सकुन् भन्ने म आग्रह गर्न चाहन्छु। यस अधिवेशनमा अर्को एउटा सकारात्मक कुरा भएको छ। हामीले प्रतिनिधि सभामा पनि व्यवस्था गरेको प्रधानमन्त्री र मन्त्रीजीहरूसँगको प्रत्यक्ष प्रश्नोत्तरको अभ्यास हामीले प्रारम्भ गरेका छौँ। स्वयं प्रधानमन्त्रीजी रोस्टममा उभिएर माननीय सदस्यहरूले राख्नुभएका जिज्ञासाहरू, प्रश्नहरूलाई प्रत्यक्ष रूपले जवाब दिनुभएको छ। यो असल प्रयासका लागि म सरकारलाई पनि धन्यवाद दिन चाहन्छु र यो सम्मानित सदनले पनि आफ्नो प्रभावकारितालाई एक कदम अगाडि बढाएको छ भन्ने अर्थमा मैले मूल्याङ्कन गरेको छु। यसले संसदको प्रभावकारितालाई बढोत्तरी गर्छ। म यो आग्रह गर्दै यस्ता अभ्यासहरूलाई निरन्तरता दिनुपर्छ र आगामी दिनहरूमा पनि हामी यसलाई अगाडि बढाउनेछौँ भन्ने म आग्रह गर्न चाहन्छु। यो अधिवेशनमा संक्रमणकालीन न्याय, सम्पत्ति शुद्धिकरण, शिक्षा, विद्यालय शिक्षा, विद्युत विधेयक जस्ता महत्त्वपूर्ण विधेयकहरू प्रस्तुत भएका छन्। यसमध्येका संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक जसलाई सरकारले महत्त्व दिएको थियो र जसको अन्तर्राष्ट्रिय महत्त्व पनि रहेको थियो, ती विधेयकहरूलाई कानुनका रूपमा हामीले पारित गर्न सकेको भए अत्यन्त राम्रो हुन्थ्यो, एउटा ऐतिहासिक काम हुन्थ्यो। हामीले त्यो गर्न सकेका छैनौँ। तर आशा गरौँ, विश्वास गरौँ, ती विधेयकहरू सम्बन्धित समितिमा छन्, सम्बन्धित समितिले चाँडोभन्दा चाँडो त्यसमा काम गरोस् र ती विधेयकहरू आउँदा अधिवेशनमा सरल ढङ्गले प्रारम्भमै पारित गरी कानुन जारी गर्न सक्ने स्थिति बन्न सकोस् भन्ने म आग्रह गर्न चाहन्छु। सम्मानित सभामुख महोदय, यो अधिवेशनमा हामीले गर्नै पर्ने तर गर्न नसकेका पनि कामहरू छन्। सरकारले गरेका, सदनले गरेका सम्पूर्ण कार्यहरू पर्याप्त छन्, सबै कुराले पुगेको छ, अब गर्न बाँकी के रहेन म आग्रह गर्दिनँ। कतिपय कुराहरू हामीले गर्न सकेका छैनौँ। जस्तो उदाहरणका निमित्त यो सदनमा केही सङ्कल्प प्रस्तावहरू दर्ता भए, यो सदनमा केही सार्वजनिक महत्त्वका प्रस्तावहरू दर्ता भए, ती सार्वजनिक महत्त्वका प्रस्तावहरू र सदनमा प्रस्तुत भएको सङ्कल्प प्रस्तावमा सदनले छलफल गर्न सकेन, सदन एउटा निष्कर्षमा पुग्न सकेन। सरकारलाई सदनले दिनुपर्ने आवश्यक निर्देशन दिन सकेन। यसले सदनको प्रभावकारिता थोरै कमजोर भएको हो कि भन्ने परेको छ। आगामी दिनमा यी कुराहरूलाई हामीले सच्याएर जानुपर्छ, सरकारले पनि र सदनले पनि हामी सच्याएर जानुपर्छ म आग्रह गर्न चाहन्छु। हामीले प्रतिनिधि सभाका विषयगत समिति त गठन गर्यौँ, तर हामीका संयुक्त समितिको पनि व्यवस्था छ। दुईवटा संयुक्त समितिमध्ये सुनवाई समितिले काम गरिराखेका छ, तर सुनवाई समितिको नेतृत्व समेत चयन हुन सकेको छैन। त्यसका सँगसँगै अर्को एउटा राज्यका नीति निर्देशक सिद्धान्तहरूको अनुगमन गर्ने, त्यसको कार्यान्वयनको स्थितिको मूल्याङ्कन गर्ने अत्यन्त महत्त्वपूर्ण संयुक्त समिति गठन नै हुन सकेको अवस्था छैन।
यसका सँगसँगै हामीले विगतमा प्रतिनिधि सभा नियमावली बनाउने क्रममा हामीले सङ्घीयताको कार्यान्वयनको स्थितिलाई अनुगमन गर्न, मूल्याङ्कन गर्नका निमित्त अर्को समिति पनि एउटा विशेष समितिका रूपमा गठन गर्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ। त्यो समिति पनि गठन हुन सकेको छैन। त्यसो भएको हुनाले यी कामहरू जुन यो अधिवेशनभित्र गरिसक्नुपर्ने थियो, यी हुन नसकेका कामहरू आगामी अधिवेशनको प्रारम्भिक दिनहरूमै हामीले गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। सरकारले सदनमा विधेयकहरू प्रस्तुत गरेको छ, त्यसमध्ये कतिपय अत्यन्त महत्त्वपूर्ण विधेयकहरू छन्। तथापि सरकारले अरू थप विधेयकहरू सदनमा प्रस्तुत गर्नुपर्छ, म यो आग्रह गर्न चाहन्छु। किनभने हामीले यो अधिवेशन झन्डै 7 महिना यो अधिवेशन सञ्चालन गरेका छौँ। यो 7 महिनाको दरमियानमा हामीले गर्नुपर्ने जति कानुन पारित गर्न सकेनौँ, हामीले गर्नुपर्ने जति काम गर्न सकेनौँ। यसले सदनको प्रभावकारिता कमजोर भएको देखियो भने मैले प्रारम्भमै निवेदन गरिसकेँ, यदि सदन प्रभावकारी भएन भने सरकार प्रभावकारी हुन सक्दैन, सदन सरकार प्रभावकारी भएन भने यो व्यवस्था प्रभावकारी हुन सक्दैन, यदि यो व्यवस्था प्रभावकारी भएन भने संविधान असफलतातिर जान सक्छ। त्यसो भएको हुनाले सदनको प्रभावकारितालाई महत्त्व दिँदै आगामी दिनमा सरकारले बढीभन्दा बढी आवश्यक विधेयकहरू प्रस्तुत गरोस्, म यो आग्रह गर्न चाहन्छु। यो अधिवेशनमा नेपाल सरकारका कामहरूको मूल्याङ्कन भएको छ, अनुगमन भएको छ, समितिहरूमा छलफल भएको छ, सदनमा छलफल भएको छ। सरकारका कामहरूको मूल्याङ्कन गर्ने सदनको अर्को महत्त्वपूर्ण काम हो। सरकारले काम गर्दै जाँदा कोभिड-19 को प्रभाव, अन्तर्राष्ट्रिय क्षेत्रमा युद्ध अथवा विभिन्न खालका तनावजन्य परिस्थितिका कारणले नेपालको अर्थतन्त्रमा पनि नकारात्मक प्रभाव परेको छ। अर्थतन्त्रमा सङ्कुचन भएको छ, अर्थतन्त्र दबावमा छ। यसका बावजुद पनि सरकारले देश र जनताका निमित्त गर्नुपर्ने काम गरेको छ, म यो आग्रह गर्न चाहन्छु। कतिपय कमी कमजोरीका बावजुद पनि अर्थतन्त्र आफ्नो लयमा फर्किराखेको छ। अहिले मुलुकको अत्यन्त महत्त्वपूर्ण व्यवसायका रूपमा रहेको पर्यटन व्यवसाय अगाडि बढिराखेको छ। मुलुकमा शान्ति सुरक्षाको अवस्था विद्यमान छ र यसले गर्दाखेरि मुलुकमा लगानी आकर्षित हुने अवस्था पनि छ र भोलिका दिनमा अर्थतन्त्र मजबुत भएर जाने स्थिति यसले बनाउँछ। अहिले पछिल्लो समयमा सम्माननीय प्रधानमन्त्रीज्यूको मित्र राष्ट्रहरूको भ्रमण, संयुक्त राष्ट्रसङ्घमा सम्माननीय प्रधानमन्त्रीजीले देशका तर्फबाट गर्नुभएको प्रस्तुतिले नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा विश्वास जगाएको छ, थप विश्वसनीय बनाएको छ, अन्तर्राष्ट्रिय सम्बन्धलाई मजबुत गरेको छ र यसले नेपालको इज्जत र मर्यादा बढेको छ भन्ने म आग्रह गर्न चाहन्छु। सुशासनको सवालमा सरकारले केही कामहरू गरेको छ। पछिल्लो समयमा संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसज्यू नेपाल भ्रमणमा आउनुभयो। यसै सम्मानित सदनमा उहाँले आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ। म संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम गुटेरेसजीलाई नेपाली काङ्ग्रेसकै तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। समग्र सदनका तर्फबाट हामीले धन्यवाद दिइसकेका छौँ। उहाँले जुन अभिव्यक्तिहरू यहाँ गर्नुभएको छ, यो अभिव्यक्तिले पनि नेपालको इज्जत, मर्यादा र अन्तर्राष्ट्रिय सम्बन्धलाई मजबुत बनाउने कुरामा सहयोग गरेको छ भन्ने म आग्रह गर्न चाहन्छु। किनभने उहाँले सङ्क्रमणकालीन न्याय नेपालकै नेतृत्वमा नेपालकै नेताहरूले अगाडि बढाउने विषय हो भनेर यसलाई हामी गर्न सक्छौँ भन्ने थप हौसला हामीले प्राप्त गरेका छौँ। यसमा संयुक्त राष्ट्रसङ्घको साथ रहने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जलवायु परिवर्तनका कारणले जलवायुलाई अनुकूल प्रभाव पार्ने सबै प्रयत्न नेपालले गर्दा गर्दै पनि सबैभन्दा ज्यादा नकारात्मक रूपले प्रभावित हुने देशमध्ये नेपाल बनेको कुराको जुन संयुक्त राष्ट्रसङ्घले पहिचान गरेको छ, यसले पनि अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई भोलिका दिनमा के अनुकूलताहरू प्राप्त हुने स्थिति बनेको छ। यसका लागि नेपाल सरकारले जुन आवश्यक व्यवस्थापन गरेको छ, म नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, मैले अघि पनि निवेदन गरिसकेँ, वैशाख 24 गते प्रारम्भ भएको यो सदन 7 महिनासम्म हामीले सञ्चालन गर्यौँ। सदनमा तमाम राम्रा कामहरू पनि भएका छन्, केही गाह्रा अप्ठ्याराहरू पनि भएका छन् र यो अधिवेशनमा मैले अर्को एउटा अनुभूति गरेको विषय भनेको सदन लामो समयसम्म विभिन्न कारणहरूले अवरोध हुने समस्या हामीले बेहोरेका छौँ। 11 पटक यो अधिवेशनमा 11 पटक प्रतिनिधि सभा सूचना टाँस गरेर स्थगित भएको छ। त्यसका सँगसँगै विभिन्न कारणहरूले पटक पटक सदन अवरोध भएको छ। सदनहरूमा विचारको उत्पत्ति हुनु, संवाद हुनु, समर्थन र विरोध हुनु, आलोचना समालोचना प्रत्यालोचनाहरू हुनु, वाद प्रतिवाद हुनु त्यो स्वाभाविक हो। मैले प्रारम्भमै निवेदन गरिसकेँ, हामी बहुलवादमा छौँ, हामी बहुदलीय व्यवस्थामा छौँ, हाम्रा राजनीतिक दर्शनहरू छन्, हाम्रा राजनीतिक आदर्श र मान्यता छन्, हाम्रा आफ्ना राजनीतिक चेतना छन्। जीवनलाई, जगतलाई, देशलाई, जनतालाई हेर्ने हाम्रा दृष्टिकोण छन्, त्यसलाई परिवर्तन गर्ने हाम्रा माध्यम छन्, हाम्रा चेतना र चिन्तन छन्, त्यसमा एकरूपता हुन सक्दैन। त्यसकारण सदनमा विभिन्न भावहरूको अभिव्यक्ति हुनु, ती भावहरूका बीचमा टकराव हुनु स्वाभाविक हो। तर म एकपटक फेरि अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, आफ्ना दृष्टिकोणहरूलाई जनताका सामने लैजानका लागि सदनका मार्फत ध्यान आकर्षण गराउने कुरा जायज छ। यो संसदीय अभ्यासमा, संसदीय गतिविधिमा हमेसा हुन्छ। तर लामो समयसम्म निरन्तर रूपले पटक पटक यदि सदन अवरोध हुन थाल्यो भने यसले सदनको प्रभावकारितालाई कमजोर गर्छ। र फेरि एकपटक निवेदन गर्छु, संसदको प्रभावकारिता कमजोर भयो भने सरकारको मात्रै होइन, यो व्यवस्थाकै प्रभावकारिता कमजोर भयो कि भन्ने समाचारको सम्प्रेषण हुन्छ, सन्देशको सम्प्रेषण हुन्छ र त्यसले यो व्यवस्थाका विरुद्धमा जुन प्रायोजित विचारहरू आइराखेका छन्, जुन भाष्यहरू निर्माण भइराखेका छन्, त्यसलाई स्वाभाविक रूपले बल पुग्दछ। त्यसो भएको हुनाले सदनको अवरोध किन हुन्छ, के का लागि भइराखेको छ, त्यसका बारेमा संवाद गरौँ, छलफल गरौँ, कुराकानी गरौँ। मैले अघि नै निवेदन गरिसकेँ, संवाद, सहमति र सहकार्यको राजनीतिक संस्कार विकास गरौँ र संसदलाई कमसे कम अवरोध गर्ने ठाउँमा हामी पुर्याउँ। आगामी अधिवेशनदेखि कमसेकम हामी सबैलाई यतातिर उत्प्रेरणा मिलोस् भन्ने पनि म हार्दिक आग्रह गर्न चाहन्छु। अब गर्नुपर्ने विषयमा सम्माननीय सभामुख महोदय, संविधान जारी भएको 8 वर्ष भइसकेको छ। संविधान जारी भएको 8 वर्ष भइसक्दा पनि केही महत्त्वपूर्ण कानुनहरू अझै बन्न सकेको अवस्था छैन। जस्तो मौलिक हक अधिकार प्राप्तिका निमित्त अथवा नागरिकलाई मौलिक हक अधिकारको प्रत्याभूति गर्नका लागि र कार्यान्वयन गर्नका लागि आवश्यक कानुनहरू अझै पूर्ण रूपले बन्न सकेको अवस्था छैन। हामी सङ्घीयतामा छौँ। सङ्घीयताको प्रभावकारी कार्यान्वयनका निमित्त सङ्घको सरकार अथवा सङ्घीय संसद मात्रै प्रभावकारी भएर हुँदैन। प्रदेशको प्रदेश सभा, प्रदेश सरकार र स्थानीय सरकार पनि त्यत्तिकै प्रभावकारी सबल हुन जरुरी छ, किनभने यो संविधानले व्यवस्था गरेको छ। तर कतिपय सङ्घीय संसदले अथवा सङ्घले कानुन निर्माण गर्न नसकेका कारणले प्रदेश र स्थानीय सरकारहरूले तदनुरूप आफ्ना कार्यहरू सम्पादन गर्न नसकेको अवस्था छ। त्यसो भएको हुनाले संविधानको कार्यान्वयनको सवालमा, सङ्घीयताको कार्यान्वयनको सवालमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ गर्ने सवालमा र नेपाली जनताले प्राप्त गर्ने मौलिक हक अधिकारहरूको सुनिश्चितताका निमित्त र कार्यान्वयनका निमित्त तमाम कानुनहरू बनाउन जरुरी छ। यसका लागि सरकारलाई म आग्रह गर्न चाहन्छु, चाँडोभन्दा चाँडो यी विषयवस्तुसँग सम्बन्धित कानुनहरू सरकारले विधेयकका रूपमा सदन समक्ष प्रस्तुत गरोस् र सदनले त्यसमा काम गरोस्, आग्रह गर्न चाहन्छु। बजारमा महँगी छ, कालोबजारी छ, कृत्रिम अभाव छ, दैनिक जीविकाका विषयहरूमा जनताको सहज पहुँच छैन। मानिसलाई चाँडोभन्दा चाँडो छिटो छरितो ढङ्गले सेवा प्राप्त गर्नु आवश्यक छ। देशमा सुशासनको ग्यारेन्टी जरुरी छ, किनभने लोकतन्त्र सुशासन लोकतन्त्रको पूर्व शर्त हो। त्यसो भएको हुनाले महँगी नियन्त्रणमा, कालोबजारी नियन्त्रणमा, कृत्रिम अभाव नियन्त्रणमा र जनजीविकाका सवालहरूमा र किसानहरूले व्यापक जुन समस्याहरू बेहोर्नु परेको छ यसमा सरकार अत्यन्त चनाखो होस्, सरकारले यी कुरामा आफूलाई ठिक ढङ्गले प्रस्तुत गर्न सकोस्, म यो आग्रह गर्न चाहन्छु। मुलुकमा छुवाछुत, जातीय विभेद र धार्मिक असहिष्णुता यदाकदा देखा परेको छ। सरकारले अत्यन्त विवेकशील भएर छुवाछुतका सवालमा, जातीय विभेदका सवालमा, धार्मिक सहिष्णुता कायम गर्ने सवालमा पनि कारगर ढङ्गले काम गर्न आवश्यक छ। म यो आग्रह गर्न चाहन्छु। महत्त्वपूर्ण विधेयकहरूका बारेमा मैले निवेदन गरेको छु। मधेसमा मरुभूमिकरणको समस्या छ, पहाडमा बाढी पहिरोको समस्या छ, हिमालमा समस्याहरू छन्। यी सबै कुराहरूलाई ठिक ढङ्गले सरकारले सम्बोधन गरेर जानुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। नेपाली क्रिकेट टिमका साथीहरूले अत्यन्त राम्रो प्रदर्शन गर्नुभएको छ। म नेपाली काङ्ग्रेसकै तर्फबाट धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र सरकारलाई पनि क्रिकेटको क्षेत्रमा, खेलको क्षेत्रमा महत्त्वपूर्ण काम गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। शिक्षा विधेयकका सम्बन्धमा शिक्षक महासङ्घसँग सरकारको सहमति भएको छ, सहमति अनुरूप यो विधेयक बन्न सकोस् भन्ने म आग्रह गर्न चाहन्छु। मुलुकमा युवा पलायनको समस्या छ, शिक्षाका लागि पलायन, रोजगारीका लागि पलायन, यसका बारेमा सरकारले यथेष्ट ध्यान दिन जरुरी छ। सङ्क्रमणकालीन न्यायको सम्बन्धमा र योसँग सम्बन्धित विधेयकलाई हामीले हार र जितको प्रश्न बनाउनु हुँदैन। हामीले आफआफ्नो राजनीति सोझ्याउने दुनोका रूपमा अथवा हतियारको रूपमा पनि यसलाई प्रयोग गर्नु हुँदैन। यो नेपालको मर्यादा, इज्जत र नेपालको अन्तर्राष्ट्रिय जगतसँग जोडिएको मर्यादासँग पनि जोडिएको विषय हुनाले चाँडोभन्दा चाँडो सङ्क्रमणकालीन न्यायको विषय सम्बोधन गरिनुपर्छ। विद्यालय शिक्षा सम्बन्धी विधेयक लगायत सदनमा प्रस्तुत भएका सम्पूर्ण विधेयकहरूलाई समयमा सकाउँ। आगामी अधिवेशनमा कार्यतालिका क्यालेन्डर नै बनाएर काम गर्न सक्ने अवस्था बनोस्। म यति आग्रह गर्दै समयका लागि पुनः पुनः धन्यवाद दिँदै सम्माननीय सभामुख महोदय बिदा हुन्छु। धन्यवाद।